सबैलाई जय मसीह। मण्डली चाहिँ संसारले हामीलाई रोक्न खोजे पनि हामी मण्डली चाहिँ रोकिएका छैनौँ, किनभने मण्डली चाहिँ ख्रीष्टको देह हो अनि ख्रीष्टको देह चाहिँ ख्रीष्टसँगै हुनुपर्छ र ख्रीष्टको देहले ख्रीष्टलाई नै महिमा दिनुपर्छ है। अनि आज हामी प्रभुलाई महिमा दिनलाई यसरी भेला भएका छौँ र वचनको शिक्षाद्वारा आफैलाई सिँगार्नलाई, यो खासमा वचनको समय हामीले किन नेपाली मण्डली विश्व मण्डलीले प्र्याक्टिस गरिरहेछ भनेदेखि चाहिँ वचन भनेको चाहिँ आराधना परमेश्वरलाई महिमा दिनु हो भनेदेखि वचनको समय भनेको चाहिँ त्यो महिमा दिनलाई आफैलाई सिँगार्नु हो है। सुसमाचार यूहन्नामा 15:3 पदमा तपाईँले हेर्नुभयो भने उहाँले बोलेको वचनले हामी शुद्ध हुन्छौँ भनेर लेखेको छ होइन। भने पछाडि हामीलाई शुद्ध पार्ने त परमेश्वरको वचन रहेछ। अनि वचनले नै के सिकाउँछ भनेदेखि फेरि हामी एकअर्काको विरुद्धमा केही छ भने पनि हाम्रो भेटी पनि ग्रहण हुँदैन उहाँमा। हामीले पहिला क्षमा लिएर आफैले आफूलाई शुद्ध पारेर परमेश्वरकहाँ गयौँ भने मात्र त्यो ग्रहण योग्य हुन्छ, त्यो आराधना ग्रहण योग्य हुन्छ भनेर लेखा छ। भने पछाडि त पहिला वचनले हामी चाहिँ नि सफा भएर, शुद्ध भएर, वचनबाट घायल भएर, पश्चाताप गरेर अनि आराधना चढाउन गएको भए अलि जाति हुन्थ्यो। परमेश्वरमा शुद्ध नभएसम्म चाहिँ, परमेश्वरमा ग्रहण योग्य नभएसम्म चाहिँ हाम्रो आराधना, प्रार्थना अथवा जे होस् प्रभुले ग्रहण गर्नुहुन्न। त्यसले गर्दाखेरि हामीले आफैलाई आफैलाई चोख्याउने कुरा एकदमै महत्त्वपूर्ण छ है। हामी खाना खानु अगाडि पनि आफैले आफैलाई सफा गर्छौँ नि, होइन र? है, पहिला सफा गर्छौँ, हात गोडा धुन्छौँ, अनि त्यस पछाडि बल्ल खाना खान्छौँ। अनि खाना पनि हामीले सफा गरेरै खान्छौँ, खाना पनि सफा गरेरै पकाउँछौँ। त्यस्तै हाम्रो आत्मिक जीवनलाई पनि हामीले सफा गरिरहनु आवश्यक छ। अब यसो भन्दै गर्दाखेरि मैले एउटा प्रश्न तपाईँहरूलाई गर्न चाहेँ। त्यो प्रश्न चाहिँ के हो भनेदेखि तपाईँले सफा चाहिँ आफैलाई गर्नुहुन्छ कि अरूलाई गर्नुहुन्छ? सफा आफैले आफैलाई गर्छौँ कि अरूलाई गरिदिन्छौँ? मैले छोरछोरीको कुरा गरेको छैन यहाँनिर है। फेरि कति आमा बुवाको मन त फेरि म त छोरछोरीलाई सफा गरिदिन्छु भन्ने पनि जान्छ, मलाई थाहा छ है। मैले छोरछोरीको कुरा गरेँ होइन, तपाईँ बराबरको मान्छे, तपाईँका सङ्गी साथी अथवा होइन तपाईँका छिमेकीहरू, तपाईँले उहाँहरूलाई सफा गरिदिनुहुन्छ कि तपाईँ आफैले आफैलाई सफा गर्नुहुन्छ? आफैले आफैलाई हो नि, होइन र? छैन, बरु अरूलाई सफा गरिदिनु, त्यहाँ साबुन छ, त्यहाँ पानी छ भनिदिन्छौँ होला होइन, अथवा त्यो ल्याइदिन्छौँ होला, पानी लिनुहोस्, हात धुनुहोस् भनेर। जति नै ठुलो पाहुना आए पनि बरु पानी हालिदिन्छ होला, तर सफा त ऊ आफैले गर्नुपर्छ। त्यस्तै मैले यसो विचार गर्दै गर्दाखेरि कतिपटक प्रार्थना गर्दा प्रभु साँच्चै नै हामी कसरी बलियो हुन सक्छौँ, मण्डलीलाई कसरी बलियो पार्ने भन्ने विषयमा प्रभुसँग शान्त समय बिताउँदा प्रार्थना गर्दै गर्दा प्रभु मसँग बोल्नु भएको छ। धेरै पटक चाहिँ सुन्न अलि गाह्रो होला है, धेरै पटक चाहिँ हामी अरूलाई सफा गर्ने प्रयास गर्छौँ, त्यसले गर्दा हामी बलियो हुँदैन। अरूलाई धोइदिने प्रयास गर्छौँ, अरूलाई नुहाइदिने प्रयास गर्छौँ, अनि त्यसले गर्दाखेरि हामी बलियो हुँदैनौँ। र बाइबलले यो एउटा नेचुरल, एउटा प्राकृतिक रूपमा पनि हामीलाई आफैले आफैलाई सफा गर्ने बनाउनु भएको छ। अरूले सफा हुन नचाहे पनि हामी आफैले आफैलाई सफा गर्न सक्छौँ, तर हामी त्यो छोडिदिन्छौँ, आफूलाई सफा गर्न छोडिदिन्छौँ, तर अरूलाई चाहिँ सफा गर्ने कुरामा चाहिँ हाम्रो मन ध्यान हुन्छ। त्यसले गर्दाखेरि आज मैले त्यही विषयमा केही परमेश्वरको वचनबाट तोड्ने चाहिँ नि प्रभुसँग प्रार्थना सहायता मागेँ। अनि प्रभुले मलाई केही कुराहरू देखाउनु भएको छ वचनबाट, अनि म त्यही कुरा जस्तो प्रभुले मलाई देखाउनु भयो म तपाईँहरूको बिचमा बाँड्ने अनुमति माग्छु। मत्तीको पुस्तक 7 अध्यायमा हामीले हेर्ने हो भने 1 पदमा यसरी लेखेको हामी पाउँछौँ, अरूहरूलाई दोषी नठहराओ र तिमीहरू पनि दोषी ठहरिने छैनौ। आमेन। यहाँ स्पष्ट वचनमा हामी लेखेको पाउँछौँ कि अरूहरूलाई भनेको आफूभन्दा बाहेककाहरूलाई, अरूलाई दोषी ठहराउने के नगर, चेष्टा नगर अथवा प्रयत्न नगर, नठहराओ, अरूलाई दोषी नभन। ताकि किन त्यसो नगर्ने अरे? ताकि तिमीहरू पनि के नहोस्, दोषी ठहरिनु नपरोस्। यहाँनिर त्यही कुरा हामी भनेको पाउन सक्छौँ। अरूहरूलाई हामीले दोषी ठहराउन थाल्यौँ भने के हुन्छ भनेदेखि हामी आफै दोषी ठहरिनेछौँ। हामी आफै है, हामी आफै लज्जित हुनुपर्नेछ।
अनि बाइबलले हामीलाई सिकाएको कुरा चाहिँ के हो भने सबैभन्दा पहिला हामी दोषी नठहरिने हो भनेदेखि पहिला अरूलाई दोषी देखाउनु पनि हामीले छोड्नुपर्छ। त्यसले गर्दाखेरि धेरै पटक मण्डलीमा, धेरै पटक हामीले हाम्रो जीवनमा कमजोरीको रूपमा राखेको कुरा चाहिँ के हो भने हामीलाई अरूको कुरा गर्न मनपर्छ, अरूको कुरा काट्न, फलानु त यस्तो रे, ओहो त्यसले त यस्तो गर्यो रे, यो त नराम्रो भयो नि भनेर हामीलाई अरूको कुरा गर्न मनपर्छ। तर हामी आफैले आफैलाई चाहिँ कसरी सफा राख्ने भन्ने कुरा चाहिँ हामीले कतिपटक बिर्सिन्छौँ। त्यही पदले मलाई भनिरहेको छ भन्ने बिर्सिन्छौँ, आफ्नो कुरा इग्नोर गर्छौँ, आफू गल्ती छ भन्ने कुरालाई हामीले भुल्छौँ। अनि त्यस पछाडि हामी अरूलाई दोस्याउने, अरूलाई औँला देखाउने काम मात्र गर्छौँ। अनि यो भएन त्यो भएन भनेर धेरै कम्प्लेनहरू हाम्रो जीवनबाट हुन्छ। तर यदि आज यो सङ्गतिबाट ममा केही मैलो घटाउँछु अथवा म आफैले आफैलाई केही सुधार ल्याउँछु, म मेरो लागि यो सङ्गतिमा बस्दैछु भनेर बस्नु भएको छ भने त्यस्ता व्यक्तिहरूले चाहिँ अवश्य पनि केही सुधार, केही आशिष, केही नयाँ कुरा पाउनुहुनेछ भन्ने म विश्वास गर्छु। अनि यहाँ बाइबलले हामीलाई भनेको कुरा म फेरि दोहोऱ्याउँछु कि हामी पहिला आफैले आफैलाई धुनुपर्छ, पहिला आफैले आफैलाई सफा गर्नुपर्छ। त्यही भएर धेरै अभियानहरू पनि चल्छ नि, बाँच र बचाऊ भनेर। त्यसले आफै नबचेसम्म हामी अरूलाई बचाउन सक्दैनौँ। प्लेनमा हिँड्नेहरूलाई थाहा छ, सेफ्टी इन्स्ट्रक्सन दिँदै गर्दाखेरि जब प्लेनमा त्यो एयर होस्टेजले त्यो ब्रिफिङ गर्छ, त्यो ब्रिफिङ गर्दाखेरि अक्सिजनको बारेमा कुरा गर्दा पहिला आफू लगाउने र अरूलाई लगाइदिने भनेर भन्छ। किन थाहा छ? सुरुमा म प्लेन चढ्दाखेरि चाहिँ कस्तो होला, त्यो सानो बच्चा हुनसक्छ अथवा अपाङ्ग हुनसक्छ, उसले आफैले आफैलाई लगाउन सक्दैन होला, पहिला अरूलाई लगाएर पो आफूले लगाउने हो त नि भन्ने सोच्थेँ। तर जब त्यसको बारेमा मैले सोच्दै गएँ अनि खोज्दै गएँ अनि मैले के बुझेँ भनेदेखि अक्सिजन लेभल कम भइसकेर तपाईँ चाहिँ नि तपाईँले आफैलाई अक्सिजन दिनु भएन भने तपाईँको हात चल्दैन, तपाईँले अरूलाई अक्सिजन लगाइदिन सक्नुहुन्न। त्यसले गर्दाखेरि पहिला आफू लगाएर मात्र अरूलाई लगाउने कारण चाहिँ किनभने तपाईँको हात चेत, तपाईँको अक्सिजन नभएपछि त होस हराउँछ नि, हो कि? त्यसले गर्दाखेरि तपाईँको होस रहोस्, तपाईँको हात चलोस् भनेर पहिला आफैले आफैलाई लगाउने अनि त्यस पछाडि अरूलाई लगाउने भनेर रहेछ। अनि मैले ठ्याक्कै त्यही कुरालाई बाइबलमा हेर्दै गर्दाखेरि चाहिँ के पाएँ भनेदेखि हामीले पहिला आफूलाई सुधार गरेर मात्र अरूलाई दोष लगाउनुपर्छ, अथवा आफैले आफैलाई सतर्क राखेर मात्र अरूलाई खबरदार भन्नुपर्छ अथवा अरूलाई होसियार भन्नुपर्छ। तर हामी कस्तो छौँ भनेदेखि हामी चाहिँ सबैभन्दा पहिला अरूलाई होसियार भन्न हौसिन्छौँ, तम्सिन्छौँ, आफैले आफैलाई खबरदारी राख्ने चाहिँ चलन छैन। अनि हामी यो 21औं शताब्दीमा भएको कारणले नै होला, मलाई चाहिँ म राम्रै हुनुपर्छ, नराम्रै भए पनि मेरो सपनामा म राम्रै हुन्छु, मेरो कुरामा मैले मलाई जिताउनै पर्छ। म साँचो कुरा गर्दैछु, तपाईँहरूलाई यस्तो हुन्छ कि हुँदैन? मलाई त यस्तो हुन्छ, किनभने म जित्न पाए हुन्थ्यो, म पहिलो भए हुन्थ्यो, मेरै कुरा ठुलो भए हुन्थ्यो, मै राम्रो भए हुन्थ्यो भन्ने जस्तो चाहिँ लाग्छ। अनि हो, त्यसै कारणले हामी परमेश्वरको वचन पालना गर्नबाट चुक्दछौँ प्रियहरू। अनि आज हामी यदि सच्चा ख्रीष्टका सेवकहरू भएर परमेश्वरको महिमा दिने त्यो चाहिँ नि स्थानमा हामी जान चाहन्छौँ भनेदेखि चाहिँ हामी आफैले आफैलाई त्यो ठाउँमा, त्यो कठघडामा खडा गर्ने हो भनेदेखि चाहिँ त्यो कठघडा, त्यो न्यायालयमा पहिला तपाईँको इन्साफ हुन्छ, तपाईँबाट सुरु हुन्छ। बाइबलले त्यही भन्छ, पहिला सन्तानहरूबाट न्याय सुरु हुन्छ। सन्तानहरूले गर्छन् हो, अवश्य पनि ख्रीष्टमा उनीहरूलाई दण्डको आज्ञा छैन, तर त्यसो भन्दैमा तपाईँ र मेरो जाँचै नहुने होइन। बाइबलले के भन्छ, जे रोप्छ त्यसैको कटनी हामीले गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यहाँ दुई पद, 7कै 2 पदलाई तपाईँले हेर्नुभयो भने, किनभने जसरी तिमीहरू अरूहरूलाई दोषी ठहराउँछौ त्यसरी नै तिमीहरू पनि दोषी ठहरिनेछौ। जुन नापले तिमीहरू नाप्दछौ त्यसै गरी तिमीहरूका निम्ति पनि नापिने छ। आमेन। परमेश्वरले यहाँनिर स्पष्टसँग हामीलाई भन्नुभएको छ, हामीले कुन नाप प्रयोग गर्दैछौँ, हामीले कसरी नाप्दैछौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। अनि आज हामी परमेश्वरको वचनबाट हेर्न गइरहेको कुरा चाहिँ के हो भने, पहिला आफैले आफैलाई, तपाईँ र मैले आफैले आफैलाई चाहिँ के गर्नुपर्छ, अनुशासनमा राख्नुपर्छ। हामी युट्युब हेर्दै गर्दा, फेसबुक हेर्दै गर्दा, समाचार सुन्दै गर्दा, छरछिमेकीमा कुरै गर्दै गर्दा सबै नराम्रो जस्तो देख्छौँ नि, तर वास्तवमा कुरा चाहिँ के हो भनेदेखि मलाई कस्तो लाग्छ भनेदेखि नराम्रो चाहिँ म हो पहिला।
म राम्रो भएँ भने मेरो परिवार राम्रो हुन्छ, मेरो परिवार राम्रो भयो भने मेरो मण्डली राम्रो हुन्छ, मेरो मण्डली राम्रो भयो भने मेरो समाज राम्रो हुन्छ, मेरो समाज राम्रो भयो भने मेरो देश राम्रो हुन्छ, अनि मेरो देश राम्रो भयो भने सारा विश्व राम्रो हुन्छ। अनि यो कुरालाई चाहिँ बिर्सेर हामी चाहिँ के चाहिँ गर्दछौँ भनेदेखि पहिला पहिला चाहिँ अरूलाई नै सुधारोस्, अरूले सुधारोस्, अरूले गरिदियोस् अनि बल्ल म गरौँला भन्ने किसिमको हाम्रो सोच हुन्छ। हामी अरूलाई ठुला ठुला गल्तीहरू हेर्छौँ, ठुला ठुला कुराहरू हेर्छौँ, तर हामीले सानो कुराबाट आफैलाई सुधार्नु पर्ने कुरा चाहिँ सधैँ पनि बिर्सिने गरेका छौँ। त्यसले गर्दा बाइबलले हामीलाई यी विषयमा एकदमै राम्रोसँग भनेको छ। म यो समय तपाईँहरू सबैलाई भजन सङ्ग्रह 119 को 163 पाउनुहुन्छ। यहाँ यसरी लेखेको छ कि झुटलाई म घृणा गर्छु र तुच्छ ठान्छु, तर तपाईँको व्यवस्थालाई म प्रेम गर्दछु। आफैले आफैलाई परमेश्वरको वचनमा हामीले यदि आफैले आफैलाई राख्दछौँ भने चाहिँ हामीले चाहिँ झुट कुरा जो चाहिँ गलत हो, झुट भनेको गलत हो नि त, होइन? अनि हामीले कतिपल्ट त्यही झुटलाई विश्वास गरिरहेछौँ, म ठिकै छु, हा त्यो पो नराम्रो त भन्ने किसिमको एउटा काल्पनिक सोच छ नि हाम्रो, होइन? जे कुरामा पनि मैले जित्नुपर्छ, मैले बोलेको ठिकै हो, अरूले नबुझेकै हो, मैले व्यक्त गर्न नजानेको होला तर अरूले नबुझेको भन्ने किसिमको यो किसिमको विवेक छ नि। हाम्रो विवेकले चाहिँ जहिले पनि हामीलाई असल नै ठहराउँछ। चाहे हामी चोरले पनि कहिले पनि मैले चोरी ला गल्ती गरेँ भनेर कहिले पनि पुलिस कहाँ गएर आत्मसमर्पण गर्दैन। जब उसलाई पक्रिन्छ, पिट्छ अनि बल्ल भन्छ मैले गलत गरेँ, मलाई क्षमा गर्नुहोस् भनेर। जबसम्म उसलाई पक्रिँदैन नि, जबसम्म ऊ रमाइलोमै हुन्छ नि, उसले के भन्छ, वाह म त ब्रिलियन्ट, मैले यस्तो छक्क्याएर चोलेँ कि त्यसले थाहा नै पाएन, होइन? त्यस्तो किसिमको। किनभने हाम्रो विवेकले चाहिँ हामीलाई कहिले पनि तुच्छ भन्दैन, जहिले पनि असलै भन्छ, जहिले पनि राम्रो छस् त ठिक, किप it up भनेर भन्छ। तर हामी आफैले आफैलाई परमेश्वरको वचनको अगाडि खडा गर्नुपर्छ, त्यो कठघरामा खडा गर्नुपर्छ। त्यो कठघरामा खडा गर्दाखेरि चाहिँ जे झुट कुरालाई हामीले विश्वास गरिरहेछौँ नि, त्यसलाई चाहिँ हामीले घृणा गर्नुपर्छ। लुकाएर राख्ने यो मेरो हो भनेर हामीले धेरै पटक लुकाएर राख्छौँ क्या प्रियहरू। म एकदमै सत्य व्यवहारिक कुरा गर्दैछु आज। मलाई थाहा छैन तपाईँहरू मलाई बुझ्दै हुनुहुन्छ कि बुझ्दै हुनुहुन्न, तर त्यो झुटलाई चाहिँ हामीले जबसम्म घृणा गर्दैनौँ नि, जो झुटै हो, एकान्तमा बस्दा आफैलाई पनि थाहा छ, तर हामी प्रायः जसो त्यसलाई लुकाएर अनि हामी अगाडि चाहिँ राम्रो बन्न खोज्छौँ, होइन? आफैले आफैलाई छक्क्याउन खोज्छौँ। अनि एकचोटि विचार गर्नुहोस्, आफैलाई छक्क्याउने मान्छे कस्तो हुन्छ होला? यदि वचनको अगाडि हो, ठिक छ, संसारको अगाडि त चलाक हुन्छ, होइन? अरूलाई छक्क्याउने मान्छे त चलाक हो नि त। तर वचनलाई अगाडि राख्ने, हामी वचन मान्ने मान्छेहरू हौँ नि, होइन? वचन पालना गर्ने मान्छे, वचनले हामीलाई सिकाओस् भनेर तपाईँहरू यहाँ हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भनेदेखि चाहिँ त्यो झुटलाई चाहिँ घृणा गर्नुपर्छ जो तपाईँ म भित्र छ। अरूलाई नहेरौँ, आज म अरूलाई हेर्न सिकाउँदै छैन, आफैलाई ऐनामा हेर्नुहोस् भनेर अनुरोध गर्दछु। म आफैले आफैलाई पनि गर्नुपर्छ। अनि त्यो झुटलाई घृणा गर्ने, तुच्छ ठान्ने मान्छे अनि तपाईँको व्यवस्थालाई प्रेम गर्ने मान्छे चाहिँ परमेश्वरले खोज्दै हुनुहुन्छ। परमेश्वरको व्यवस्था अर्थात् वचन, यो वचनको अगाडि मेरा सबै कुराहरू जेरो हुन्। म आफैले आफैलाई रित्याउनु पर्छ, खाली बनाउनु पर्छ, मेरा सबै चाहिँ कमजोरीहरूलाई मैले स्वीकार गर्नुपर्छ र त्यसलाई मैले मेरो परमेश्वरको अगाडि राखेर त्यसलाई घृणा गर्नुपर्छ भन्ने कुरा चाहिँ जबसम्म हामीले राख्दैनौँ, गर्दैनौँ, भन्दैनौँ, सुन्दैनौँ भनेदेखि चाहिँ तपाईँ र मैले परमेश्वरको व्यवस्थालाई प्रेम गर्न सक्दैनौँ। किनभने त्यहाँ भएकै कुरा प्रेम गर्नु भनेको अपनाउनु हो नि। प्रेम गर्नु भनेको अर्को भाषामा भन्दा अपनाउनु, होइन? तर यदि त्यो वचनलाई हामी पालना गर्दैनौँ भनेदेखि त हामीले त्यो वचनलाई अपनाएका छैनौँ। त्यो वचनलाई अपनाएका छैनौँ भने त त्यो वचनलाई प्रेम पनि गरेका छैनौँ। त्यसले गर्दाखेरि तपाईँ र मैले आज बुझ्नुपर्ने कुरा चाहिँ के हो भने, यदि तपाईँ र म त्यो वचनलाई प्रेम गरेको व्यक्ति हो भनेर भन्न चाहन्छौँ, यदि त्यो व्यक्ति बन्न चाहन्छौँ भने तपाईँ र मैले चाहिँ त्यो वचनलाई अपनाउनु पर्छ। त्यो वचनलाई अपनाउनु भनेको चाहिँ आफूभित्र भएका सबै झुटा कुराहरूलाई, आफूभित्र भएका सबै कमजोरीहरूलाई चाहिँ तुच्छ ठान्नु, घृणा गर्नु हो। अनि यति मात्र होइन, वचनले अझै हामीलाई यो कुराको विषयमा डिपमा सिकाएको छ धेरै कुराहरू। भजन सङ्ग्रह नै तपाईँले 141 खोल्नुभयो भने 3 पदमा यसरी लेखिएको छ, हे परमप्रभु मेरो मुखमा एउटा पाली राखिदिनुहोस्, मेरो ओठको ढोकाको रखवाली गरिदिनुहोस्। यहाँ हेर्नुहोस् त, भनेपछि यो कसले भनेको भन्दा दाउद राजा, जो चाहिँ एकदमै हामीलाई थाहा छ परमेश्वरको नजिकको मान्छे, परमेश्वरको हृदयको मान्छे भनेर बाइबलमा उल्लेख गरेको छ। हामीलाई थाहा छ राजा दाउदको बारेमा धेरै असल कामहरू उनले गरेका छन्। उनले चाहिँ आफैले आफैलाई के भन्दैछन् भनेदेखि, हे परमप्रभु, हेर्नुहोस्, मागेको पनि प्रार्थना गरेको कुरा के छ, मेरो मुखमा एउटा पाले राखिदिनुहोस्। फेरि दोहोऱ्याउँछु, यहाँ के भन्दैछन्, हे परमप्रभु मेरो मुखमा एउटा पाले राखिदिनुहोस्। कसले राख्ने त? कसले राखिदिने? अर्काले? अर्कालाई पाले त राति पनि बिउजुनु पर्यो। तपाईँ अर्काको लागि राति पनि बिउजेर अथवा सतर्क भएर बस्दिनुहुन्छ? कसलाई भनेको त यो भन्दाखेरि आफैले आफैलाई। र मेरो ओठको ढोकाको रखवाली गरिदिनुहोस् भनेर यहाँनिर भनेको हामी पाउन सक्छौँ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई यो के अनुरोध गर्न चाहन्छु भनेदेखि तपाईँ र मैले न्याय गर्दै गर्दा, बोल्दै गर्दा, तपाईँ र मैले आफ्नो शब्द चयन गर्दै गर्दा, अरूलाई दोष लगाउँदै गर्दा, अरूसँग बातचित गर्दै गर्दाखेरि तपाईँ र म कहिले नम्र हुने? हामी संसार नम्र भएको भइदिए होस् भन्ने चाहन्छौँ। संसार नम्र भएर आइदिए कति राम्रो हुन्थ्यो होला, सबैले एकदमै असल काम गरे कति राम्रो हुन्थ्यो होला, नेताहरूले राम्रो गरे कस्तो हुन्थ्यो होला, देश कति विकास हुन्थ्यो होला। हामी यस्ता कुराहरू कल्पना गर्छौँ, सोच्छौँ। खैर, तर त्यसको लागि सबैभन्दा पहिला त तपाईँ नम्र हुनु पर्यो नि, तपाईँ असल हुनु पर्यो नि, म असल हुनु पर्यो नि, मबाट सुरु गर्नु पर्यो नि। मैले अरूलाई असल भइदिए हुन्थ्यो भनेर मात्र सोचेर हुँदैन, तपाईँ र म असल हुनुपर्छ। त्यसले गर्दाखेरि जब तपाईँ र म असल हुन्छौँ तब मात्र परमेश्वरले के गर्नुहुन्छ, तपाईँ र मेरो जीवनमा ठुलो महिमाको काम गर्न सक्नुहुन्छ। त्यसै गरी हामी अहिले हितोपदेश 16:28 पदलाई हेर्नेछौँ। यहाँ यसरी लेखेको हामी पाउन सक्छौँ। 16:28 पदमा, कुटिल मतीको मानिसले विवाद उत्पन्न गराउँछ र कुरौटले घनिष्ठ मित्रहरूमा फाटो ल्याउँदछ। हेर्नुहोस् है, कुटिल मती भएको मानिस र कुरौटे नै कुरा काट्ने, अरूको खेदो गर्ने, बदख्वाई गर्ने, अरूको विषयमा चाहिँ तिललाई पहाड बनाउने कुरा उठाउने, त्यस्ता किसिमका मानिसहरूले चाहिँ घनिष्ठ मित्रलाई पनि के गर्दो रहेछन्, फुटाउँदो रहेछ प्रियहरू। त्यसले गर्दा ती चाहिँ फुटाउने, छुटाउने, विवाद लिएर आउने, विभाजन लिएर आउने, एक प्रकारको मानिस मानिस बिचमा तितोपना लिएर आउने किसिमका व्यवहारहरू तपाईँ र मबाट हुँदैछन् भने चाहिँ तपाईँ र मैले परमेश्वरको वचनलाई प्रेम गर्न सकेका छैनौँ, अर्थात् अपनाउन सकेका छैनौँ भन्ने कुरा बुझ्नुपर्छ। अनि त्यसै गरी अर्को हितोपदेशै 21:23मा हामीले हेर्ने हो भने यहाँ यसरी लेखेको हामी पाउन सक्छौँ। 23औं पदमा, आफ्नो मुख र जिब्रो सम्हाल्नेले आफूलाई आपद विपदबाट जोगाउँछ। आमेन। हामी धेरै पटक मलाई आपदबाट, मलाई परीक्षाबाट मलाई जोगाइदिनुहोस् हे प्रभु, म प्रार्थना गर्छु, मलाई जोगाउनुहोस्, मलाई विपदबाट जोगाउनुहोस्, यो महामारीबाट बचाउनुहोस्, विभिन्न विभिन्न तरिकाले हामीले प्रार्थना गर्छौँ नि। तर बाइबलले हामीलाई के दिएको छ? कडी दिएको छ, एक प्रकारको उपाय दिएको छ। हामी आपद विपदबाट उम्कन चाहन्छौँ भनेदेखि चाहिँ के गर्नु पर्दो रहेछ? आफ्नो मुख र जिब्रोलाई सम्हाल्नु पर्दो रहेछ। सबैभन्दा धेरै आपद र विपद ल्याउने चाहिँ यो जिब्रो र मुख रहेछ। त्यसले गर्दाखेरि हामीले बोल्ने कुराहरू, हामीले अरूको चर्चा गर्दै गर्दाखेरि, आफ्ना विचारहरू राख्दै गर्दाखेरि, आफ्नो कुराहरू अरूको बिचमा भन्दै गर्दाखेरि हामीले याद गर्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि तपाईँ र म कस्तो चालमा हिँड्दैछौँ त, तपाईँ र मैले के गर्दैछौँ त भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो समय तपाईँ र म आफैले आफैलाई अरूको अगाडि प्रस्तुत गर्दै गर्दाखेरि तपाईँ र मेरो मुख कस्तो छ त, तपाईँ र मैले आफैले आफैलाई ऐनामा हेरेर यो बोल्दैछौँ कि तपाईँ र मैले आफैले आफूलाई सुधार गरेका छौँ कि अरूको सुधारको लागि मात्र आफ्नो जिब्रोलाई चलाइरहेका छौँ। यदि हामीले अरूको लागि मात्र यो बोल्दैछौँ हामी भनेदेखि तपाईँ र म विचार गर्नुपर्छ, तपाईँ र मैले चाहिँ आपद विपद ल्याइरहेका छौँ। तपाईँ र मैले बोलेको कुराले धेरै परिवर्तन ल्याउँछ, धेरै चाहिँ नि फरक पार्दछ। त्यसले गर्दाखेरि प्रियहरू, मैले तपाईँहरूको बिचमा राख्न खोजेको कुरा चाहिँ के हो भने आज हामी आफैले आफूलाई धुने प्रयास गरौँ। हामी त्यस्ता विश्वासी हुन खोजौँ जसले चाहिँ आफैले आफूलाई के गर्छ, धुन्छ, आफैले आफैलाई सफा राख्न चेष्टा गर्छ, प्रयत्न गर्छ, हर सम्भव म कसरी असल हुने, हे प्रभु, हे प्रभु मलाई शुद्ध राख्नुहोस्, भनेर जब चाहिँ नि आफैले आफैलाई हामी प्रभुको उपस्थितिमा लान्छौँ, प्रभुले हामीलाई उपायहरू दिनुहुन्छ, प्रभुले हामीलाई सिकाउनुहुन्छ प्रियहरू, किनभने उहाँ चाहिँ असल शिक्षक हुनुहुन्छ। त्यसले गर्दाखेरि एफिसी 5:11 पदलाई हामी एकचोटि हेरौँ। अन्धकारका निष्फल कार्यहरूमा भाग नलेऊ, बरु तिनलाई प्रकट गरिदेऊ भनेको अब नलुकाओ। अन्धकारका निष्फल कार्यहरूमा भाग नलेऊ, हिस्सादारी नहो, किनभने त्यसले चाहिँ चाहने नै आफ्ना कमजोरीहरू, आफ्ना घाउहरू लुकाउने। खासमा म त के भन्छु भनेदेखि हाम्रो जति पनि हामीले म ठुलो म राम्रो भनेर हामीले आफैले आफूलाई छलेर लुकाएर अरूको अगाडि छिपाउन खोजेका चाहिँ घाउहरू हुन्, ती पछि प्रभुको आगमनमा कुहिएर निक्लिन्छन्। तर यदि तपाईँ र म निरोगी हुन, एकदम स्वस्थ हुन चाहन्छौँ भने चाहिँ तपाईँ भित्र भएका सबै खराबीहरूलाई निकालिदिनुहोस्। होला अहिले एक दुईजनाले घृणा गर्लान्, तर प्रभुको अगाडि चाहिँ, प्रभुको आगमनमा चाहिँ तपाईँ र म एकदम निरोगी, एकदम सफा अनि धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन् भनेर भनेको छ नि त, होइन? परमेश्वरका सन्तान कहलाइनेछन् भनेर भनेको छ नि। हो, त्यस्तै सफा हुन चाहन्छौँ, हामी परमेश्वरका सन्तान हुन चाहन्छौँ भने चाहिँ हामीभित्र भएका सबै खराबीहरूलाई चाहिँ तपाईँ र मैले के गर्नुपर्छ भने देखाउनुपर्छ, स्वीकार गर्नुपर्छ, अरूको अगाडि बताउनुपर्छ, पश्चाताप गर्नुपर्छ। त्यो भन्नु खोज्या भन्दै हिँड भन्नु खोज्या नि होइन, तर स्वीकार गरेर आफूलाई परिवर्तन गर भन्नु खोजेको होइन। त्यसले गर्दाखेरि हामी के काममा भाग लिइरहेका छौँ त याद गरौँ। हामी अन्धकारका काममा भाग लिइरहेका छौँ कि त्यसलाई प्रकट गरेर परमेश्वरका भइरहेका छौँ? त्यसले गर्दा प्रकट गर्नु चाहिँ, उज्यालोमा ल्याउनु चाहिँ ज्योतिका सन्तानका चिन्हहरू हुन्। त्यसले गर्दा यहाँहरू सबैलाई म यो अनुरोध गर्छु कि तपाईँ र म जब परमेश्वरको उपस्थितिमा आउँछौँ, जब परमेश्वरको उपस्थितिमा आफैले आफैलाई ल्याउँछौँ अनि हामी परमेश्वरको नजिक आउँछौँ भनेदेखि त्यसले चाहिँ तपाईँ र मलाई के गर्छ, अरूको अगाडि चाहिँ जस्ता तस्तै छर्लङ्गै बताइन्छ। तर धेरै जस्तो चाहिँ हामी के गर्छौँ भनेदेखि अरूको अगाडि आफैलाई लुकाउने, आफ्ना कमजोरीहरू लुकाउने, आफ्ना गल्तीहरू लुकाउने, ताकि हामी बच्छौँ भन्छौँ। तर वास्तवमा त्यसको ठिक उल्टो, जब तपाईँले अरूको अगाडि कमजोरीहरू लुकाउन थाल्नुहुन्छ, आफैले आफूलाई छल गर्न थाल्नुहुन्छ, तपाईँ बस्ने होइन, फस्दै चाहिँ जानुहुन्छ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई यही अनुरोध गर्न चाहन्छु, आफैले आफैलाई हामी विचार गर्दै यो वचनलाई सुनौँ। त्यसै गरी हामी भजन सङ्ग्रह 19 को 14 पदलाई पनि हेरौँ। यहाँ यसरी लेखेको हामी पाउन सक्छौँ। भजन सङ्ग्रह 19 को 14 पदमा, हे परमप्रभु मेरो चट्टान र मेरा उद्धारक, मेरो मुखका शब्द र मेरो हृदयका ध्यान तपाईँको दृष्टिमा ग्रहणयोग्य हुन्। आमेन। मुख, किन मुख चाहिँ एउटा माध्यम हो नि त हृदयमा भएको कुरा व्यक्त हुने। कतिपटक मैले अघिदेखि मुख मुख भनेर भने जिब्रोको कुरा गरेँ, तर त्यो जिब्रो र मुख चाहिँ माध्यम हो हृदयमा भएका कुरा बाहिर निकाल्ने, होइन? त्यसले गर्दाखेरि हाम्रो हृदयको ध्यान के छ त, के कुरामा? आफै बस्ने, लुक्ने, छल्ने, होइन, अरूको अगाडि राम्रो भइदिने हुने मात्र छ भनेदेखि विचार गर्नुहोस् हामी के गर्दैछौँ। अनि त्यो प्रकट गर्ने माध्यम चाहिँ शब्दहरू, मुख हो, होइन? ती पनि तपाईँ र मैले याद गरौँ कस्तो छ। त्यसले गर्दाखेरि यहाँनिर हामी देख्दैछौँ कि यो सङ्गीत निर्देशकको लागि दाउदले दिएको आदेशमा चाहिँ एउटा भजन उनले यसरी लेखेका छन् कि हे परमप्रभु मेरो चट्टान र मेरा उद्धारक, मेरो मुखका शब्द र मेरो हृदयका ध्यान तपाईँको दृष्टिमा ग्रहणयोग्य हुन्, उहाँलाई मनपर्दो हुन्। परमेश्वरलाई मनपर्दो हुँदाखेरि मान्छेहरूलाई तितो लाग्न नि सक्छ, तर ठिक छ। तर तपाईँ र म चाहिँ के गर्दैछौँ भनेदेखि मान्छेहरूलाई ठिक लाग्नको लागि परमेश्वरको निम्ति अशुद्ध हुँदैछौँ। मानिसहरूको अगाडि ग्रहणयोग्य हुनलाई परमेश्वरको उपस्थितिबाट भाग्दैछौँ, परमेश्वरको वचनबाट भाग्दैछौँ, परमेश्वरको वचनलाई वास्तविकतामा हामीले प्रयोग गर्न सकिरहेका छैनौँ। तपाईँ र म स्वीकारयोग्य कसको अगाडि हुनुपर्ने? मान्छेको अगाडि तपाईँ स्वीकारयोग्य हुनुभयो भने एकछिन बस्न देला, एक रात सुत्न देला, खान देला, वाह भन्ला, तर तपाईँ र म सधैँको लागि परमेश्वरको उपस्थितिबाट हराउनेछौँ। त्यो भनेको चाहिँ अँध्यारो, दण्ड, मृत्यु हो। अब एकछिन मान्छेहरूबाट इन्कार गरिए पनि सधैँ परमेश्वरमा स्वीकार योग्य हुने जीवन जिउने हो कि एकछिन मान्छेहरूको अगाडि स्वीकार योग्य हुनलाई सधैँ परमेश्वरको उपस्थितिबाट हराउने हो? त्यो निर्णय चाहिँ तपाईँ र मेरो हो। चाहिँ नि दुईजना डाकुहरू, होइन, दुईजना चोरहरू प्रभु येशू ख्रीष्टको दाहिने र देब्रोपट्टि थिए। अनि उनीहरू शुद्ध भइसकेका थिएनन्, उनीहरू पापको दोषमा क्रुसमा टाँगिएका थिए। एउटाले त अझ येशूलाई सराप्दै थियो, अर्कोले के भन्दै थियो भने म त पापी भएको कारणले क्रुसमा टाँगिएको छु र तपाईँ त पवित्र हुनुहुन्छ, हे येशू, तपाईँको राज्यमा तपाईँ आउनु हुँदाखेरि मलाई पनि सम्झिनुहोस् भनेर त्यति मात्र भन्दाखेरि येशूले के भन्नुभएको थियो भने आज नै तिमी मसँग चाहिँ नि स्वर्गमा हुनेछौ भनेर भन्नुभयो। अनि यो घटनाले चाहिँ के बुझाउन खोज्नु भएको हो भनेदेखि हामी एकदम शुद्ध भएर हो राम्रो भएर परमेश्वरको राज्यमा जाने होइन, तर हामीले आफैले आफैलाई परमेश्वरको राज्यमा लानको लागि प्रयास गरेका छौँ कि छैनौँ? तपाईँ र मैले जानी जानी परमेश्वरको वचनलाई उल्लङ्घन गरेका छौँ कि छैनौँ? तपाईँ र मैले सिकेका जति कुरा पालना गरेका छौँ कि छैनौँ? किनभने वचन सुन्नु भनेको जिम्मेवारी बढ्नु हो। वचन सुन्नु भनेको मैले सुनेर पालना नगर्नु भनेको आफैलाई धोका दिनु हो। त्यसले गर्दाखेरि वचनलाई सुन्दै गर्दा, वचनलाई पढ्दै गर्दा, वचनलाई मेडिटेट गर्दै गर्दाखेरि चाहिँ मलाई डर लाग्छ, किनभने यदि मैले यो सुनेर पनि पालना गर्ने भने चाहिँ आफैले आफूलाई दोषी ठहराउँदैछु। मलाई गलत हो कि सही हो भनेर थाहा नहुँदासम्म तपाईँ र मलाई छुट छ, तर यो गलत हो भन्ने थाहा पाइसके पछाडि नै गर्नुहुन्छ भने चाहिँ छुट छैन। सफा चाहिँ तपाईँले अरूलाई गरिदिने होइन, अनि कसैले कसैलाई गर्दैन, आफैले आफैलाई गर्ने हो। अनि त्यो सफा गर्नु भनेको चाहिँ भित्रदेखिको तपाईँको विचार कस्तो छ, तपाईँको मुखबाट बोलीहरू कस्तो निक्लिँदैछ, तपाईँले कस्तो किसिमको आचरण राख्नु भएको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। अनि यदि तपाईँ परमेश्वरको राज्यमा आउँदाखेरि दोषरहित, निष्कलङ्क, परमेश्वरमा ग्रहणयोग्य हुन चाहनुहुन्छ भने चाहिँ तपाईँले अरू धेरै कार्य गरिराख्नु पर्दैन। ती त तपाईँ असल भए पछाडिका परिणामहरू हुन्। तपाईँ असल भएको कारणले ती कार्यहरू हुँदैछन्। तपाईँ असल भएको कारणले ती प्रतिक्रियाको रूपमा ती सेवाका कुराहरू, ती सङ्गतिका कुराहरू, ती प्रभुको महिमा हुने कामहरू हुँदैछन्। पहिला तपाईँ आफूले आफैलाई परमेश्वरमा ग्रहण योग्य बनाउनुपर्छ अनि आशिषको झारी हामी देख्न थाल्छौँ। मत्ती 12:36 यसरी लेखिएको छ, म तिमीहरूलाई भन्दछु हरेक व्यर्थको कुरा जो मानिसहरू बोल्छन् न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनुपर्ने छ। ल हेर्नुहोस् है, व्यर्थ कुरा पनि भनेको त्यत्तिकै बोलेको कुराको पनि लेखा दिनुपर्छ, हिसाब दिनुपर्छ। त्यत्तिकै हुँदैन, उम्किन पाइँदैन। मैले त्यत्तिकै भने त्यतिखेर रिस उठ्या थियो त्योसँग, अथवा मैले अब के भने के भने होसै भएन भनेर तपाईँ र मैले छुटकारा पाउँदैनौँ प्रियहरू। कतिपटक त हामीले खोइ बोले जस्तो लाग्छ, हो कि होइन, मलाई त त्यस्तै लाग्यो भनिदिएँ भनेर तपाईँ र मैले उम्किन पाउँदैनौँ। यहाँनिर के भनेको छ, यो बाइबल हो, सनातन र अनन्त छ, पुस्ता पुस्ता बितेर जान्छन्। यो वचनमा लेखिएका एउटा बिन्दु र कमा पनि पुरा नभई छोड्दैन। यो कुरालाई याद गर्दै यो पदलाई हेरौँ भने हेर्नुहोस् त हामी कति खतरनाक ठाउँमा छौँ। म तिमीहरूलाई भन्दछु हरेक व्यर्थको कुरा जो मानिसहरू बोल्दछन् न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनु पर्नेछ। यहाँ बाइबलले के भन्दैछ तपाईँ र मलाई भनेदेखि, यदि तपाईँ र मैले व्यर्थैमा बोलेका कुराको पनि हिसाब लिइन्छ भनेदेखि तपाईँ र मैले अरूलाई हेर्ने कि आफैलाई हेर्ने रहेछ। हामी धेरै जस्तो चाहिँ के गर्छौँ, यसले कहाँनिर गल्ती गर्छ भनेर कान ठाडो पारेर सुन्छौँ, मिस्टेक गरोस् न यसले भनेर, होइन? तर वास्तवमा त कान ठाडो पार्नु पर्ने अथवा चनाको हुनुपर्ने त आफैले बोल्दाखेरि रहेछ नि त। अरूले बोलेको त तपाईँले लेखा दिनु पर्दैन, उसले जे बोले नि बोलोस्, होइन, ऊ आफैले लेखा दिनुपर्छ भोलि। तर तपाईँ र मैले बोलेको कुरा चाहिँ, म आफैले बोलेको कुरा चाहिँ म आफै जवाबदेही हुनुपर्छ, लेखा दिनुपर्छ, हिसाब बुझाउनुपर्छ भनेदेखि तपाईँ र मैले कति होस पुऱ्याउनु पर्छ होला आफैले आफैलाई। यो कुरा चाहिँ तपाईँहरूको अगाडि जस्ताको त्यस्तै लिएर आएँ। यसमा मेरो केही उद्देश्य छैन तपाईँहरूलाई दोषी तपाईँहरू गलत हो भनेर भन्न खोजेको होइन मैले। तर वचनले चाहिँ हामीलाई यस्तो यस्तो कुरा भनेको रहेछ भनेर तपाईँहरूलाई सिकाउन मात्र खोजेको हो। वचनले चाहिँ हामीलाई के भन्दो रहेछ भन्ने कुरा तपाईँलाई बुझाउन मात्र खोजेको हो। त्यसले गर्दाखेरि तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के रहेछ भने तपाईँ र मैले व्यर्थमा बोलेका कुराहरू को पनि जवाबदेही हुनुपर्छ। तपाईँ र मैले व्यर्थमा गरेका कुराहरूको पनि जवाबदेही हुनुपर्छ, त्यसको हिसाब बुझाउनुपर्छ। त्यसले गर्दा 37 पदमा तपाईँले हेर्नुभयो भने, किनकि तिम्रा वचनहरूले तिमी निर्दोष ठहरिन्छौ र तिम्रा वचनहरूले तिमी दोषी ठहरिन्छौ। त्यसले गर्दाखेरि म यति भनेर अन्त्य गर्छु। तपाईँ र म यदि निर्दोष ठहरिन चाहन्छौँ भने त्यो पालेलाई आफ्नो मुखमा राख्नु पर्यो भन्नुभयो। खबरदार, जे पाए त्यही नबोल है। हामी अरूलाई चाहिँ भन्छौँ, हामी अरूले केही भन्यो भने जे पाए त्यही चाहिँ बोल्ने होइन है अहिले भनेर भन्छौँ, तर त्यो अरूलाई भन्ने होइन रहेछ। तर खासमा यो त मैले आफैले आफैलाई बोल्नु पर्ने रहेछ, जे पाए त्यही बोल्ने होइन है भनेर। अनि यसको अर्थ चाहिँ के हो भनेदेखि हामीले आफैले आफ्नो पाले बस्नुपर्छ, अरू बस्दिँदैन प्रियहरू।
अरू बस्दिँदैन। तपाईँ र म आफ्नो पाले बसेर आफैले आफैलाई के गर्नुपर्छ? अनुशासनमा राख्नुपर्छ। अनि ताकि हामी परमेश्वरको अगाडि निर्दोष ठहरौँ, ताकि तपाईँ र मैले लेखा दिँदाखेरि ती हिसाब किताब असल ढङ्गले बुझाउन सकौँ अनि परमेश्वरको अगाडि महान व्यक्ति हुन सकौँ। म आज यति नै भनेर अन्त्य गर्न चाहन्छु। यो वचनले यदि तपाईँलाई छोएको छ, यदि यो वचन तपाईँको लागि हो भनेदेखि अँ भनेर मुल्टो हल्लाउने, आमेन भनेर स्वीकारोक्ति मात्र जनाउने होइन, परिवर्तन हुने सङ्कल्प राख्नुहोस्, परिवर्तन हुने निर्णय गर्नुहोस्, परिवर्तन गर्ने सङ्कल्प गर्नुहोस्। परिवर्तन अरूबाट होइन, तपाईँबाट सम्भव छ। तपाईँले गर्नुपर्छ, तपाईँको लागि गर्नुपर्छ। यो वचनले तपाईँलाई र मलाई आशिष दिनुहोस्। प्रभुलाई धन्यवाद। सबैलाई जय मसीह।